हेलो, नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त गुड मर्निङ है सबैजनालाई। अन्त यो भिडियो चाहिँ म चाहिँ अस्ति हाम्रो माघ 1 गते यानि कि 15 तारिकको यो भिडियो हो। हामी चाहिँ डब्लिङ भ्यू पोइन्ट जाँदै गरेको है, नयाँ बनिएको जग्गामा। अन्त फर्स्ट अफ अल चाहिँ म सबैजनालाई यही भन्न चाहन्छु कि हामी चाहिँ सबैले भन्नुहुँदै थियो लोलेगाउँ पनि जानु भएन, लोलेगाउँ नजिकै पर्नुहुन्छ भन्नुहुँदै थियो मलाई। तर हामी लोलेगाउँ चाहिँ गएनौँ किनभने हामीसँग टाइम एकदमै कम्ती थियो। अन्त आज चाहिँ मेरो दिदीको छोराको पनि बर्थडे थियो, त्यही भएर मन्दिरको फोटोहरू क्लिक गरिदिएको थिएँ। अन्त चाहिँ म चाहिँ लोलेगाउँ जानु नसकेको, हामी चाहिँ लोलेगाउँ जानु चाहिँ एकदमै ढिलो भइसकेको थियो है। हामी त सानो नानीहरू लिएर गएको थियो, नानीहरूसँग हिँड्नु चाहिँ एकदमै साह्रो पर्छ नि त, नानीहरूलाई चिसो लाग्छ भन्ने डर भएकोले गर्दाखेरि अन्त हामी चाहिँ गयौँ। अन्त हामी चाहिँ मजा आयो हामीलाई चाहिँ। अन्त त्यहाँदेखि चाहिँ सब प्रायः त गइसक्नु भएको छ, नजानेहरूलाई चाहिँ यो भिडियोले केही मोटिभेट होस् अनि हामीलाई पनि रिमेम्बर होस्, हामी यति तारिक चाहिँ यता गएको थियौँ भन्नेको उहिले बनाएको। अन्त बाटो पनि एकदमै राम्रो हाइवे है। अन्त आज दिनले पनि साथ दिएको होला, आकाश पनि एकदमै क्लियर, ठन्डा एकदमै कम्ती है, दिउँसो भएकोले गर्दा होला र पनि एकदमै ठन्डा हुन्छ भन्दै थियो, तर ठन्डा एकदमै कम्ती, एकदमै मजा आएको थियो। आज दिनहरूले पनि साथ दिएको है। अन्त त्यो यो बाटो खासमा मैले यो भिडियो भोइस कभर गरेको कारण चाहिँ कति बेला गीत बज्दै थियो, कोही बेला के भन्दै थियो है, त्यो भएकोले गर्दाखेरि कतिवटा टोन स्लिप हुन्छ। अन्त त्यही भएर अन्त मेरो भिडियोमा कतिवटा कुराहरू नराम्रो भन्नु जान्छ, त्यो चाहिँ आफ्नै बहिनी, आफ्नै दिदी, आफ्नै बुहारी, आफ्नै भान्जी सम्झेर सबैजनाले माफ गरिदिनु होला है। अन्त त्यसो भन्दै हामी तिनजना हो, अन्त हामी तिनजना पुरा चिसो हुँदै थियो गाडीमा चाहिँ। अन्त त्यहाँदेखि चाहिँ नानीहरूले चाहिँ उयो लगाएको थियो। अन्त यसो भन्दा चाहिँ अब हामी चाहिँ इन्ट्री भइसकेको छ। योभन्दा अगाडि चाहिँ 50-50 रुपियाँ चाहिँ टिकट रहेछ पर हेड है। अन्त कारको चाहिँ 20 रुपियाँ लिनु हुँदो रहेछ, गाडी लिएर गएको छ भने चाहिँ। सायद बाइकको चाहिँ 10 रुपियाँ होला, मैले यो चाहिँ सोधिनँ। अन्त हामीले 50-50 रुपियाँ चाहिँ टिकट तिर्यौँ। अन्त त्यहाँबाट चाहिँ यो टिकट तिरेर चाहिँ इन्ट्री भइसकेको छौँ। हामी चाहिँ यति बेला स्काई वकमा पुगिसकेको छौँ है। स्काई वकबाट एकदमै दामी है, हावाहरू चलिरहेको थियो, मजा आउने, मान्छेहरू एकदमै थुप्रै थियो।
आज चाहिँ हामी बिडब्लिङ स्काई वक आएको छौँ है साथीहरू घुम्नुको लागि।
अस्ति जनवरी 1 तारिक जस्तो चाहिँ थिएन, किनभने आज चाहिँ ठिक्क मान्छे थियो। हामी 1 तारिक चाहिँ फोटो खिच्नु पनि है लाइन भिड भिड थियो अरे, फोटो खिच्नु पनि नपाउने अरे। तर त्यो दिन चाहिँ हामी गएको दिन चाहिँ लक्किली त्यस्तो थिएन, एकदमै इन्जोय गऱ्यौँ हामीले। एकदमै वारिपारिको यो देखिने दृश्यहरू एकदमै राम्रो। तर म चाहिँ पहिलोचोटि गएको भएर उता पारि देखिँदै गरेको जग्गा चाहिँ के हो मलाई याद भएन है। म एकदमै हिँड्नु पहिला चाहिँ डर लागेको थियो त्यहाँबाट तल हेर्नु है, उँधो नहेरिकन हिँड्नु हो भने त हामी सकिन्थ्यो, तर अब उँधो हेरेकोले गर्दाखेरि म चाहिँ सकिनँ। अन्त पुरा जानै डर लाग्थ्यो, यसरी जानुपर्ने है। यो भिडियो अलिकति अघि पछि भएछ। जाँदा इन्ट्री हुँदा चाहिँ त्यो जब त्यो इन्ट्री हुँदाखेरि चाहिँ यो सिँढीबाट चाहिँ इन्ट्री हुनुपर्ने रहेछ है। अन्त यो सिँढीबाट इन्ट्री हुँदाखेरि चाहिँ हामीले चाहिँ मेरो चाहिँ भिडियो अघि पछि भएछ। यति बेला चाहिँ एकदमै डर लागेको थियो, किनकि सिँढीबाट उँधो हेर्दा चाहिँ छङ्गै तल देख्ने नि त है। अन्त त्यहीँ यसरी यहाँनिर चढेर चाहिँ हामी हिँड्यौँ। अन्त मलाई चाहिँ पहिला चाहिँ डर लागेको थियो, तर मेरो विचारमा चाहिँ कहिले पनि उँधो हेर्नु हुँदैन, जहिले पनि उँभो हेरेर अथवा यताउता हेरेर हिँड्यो भने चाहिँ हिँड्नु सकिने रहेछ है। तर मेरो चाहिँ पहिल्यैचोटि हो भनौँ, किनभने म चाहिँ गएको पनि थिइनँ र अहिलेसम्म मैले चाहिँ कहिले पनि एक्सपिरियन्सहरू गरेकै थिइनँ यसरी यो उयसमा हिँडेर चाहिँ। अन्त यो भिडियो फोटोहरू हो, मेरो दिदीको छोरीको फोटोहरू है। अन्त त्यहाँदेखि चाहिँ क्लिपहरू गरेको। अन्त मेरो नानी पनि यसरी हिँडेको थियो, यहाँ पनि ऊ चाहिँ हिँड्यो है, उसलाई चाहिँ साह्रै डर लागेन किनभने ऊ आँटिने रहेछ। अन्त मेरो दिदी पनि है। अन्त मेरो दिदीले सबैजनालाई हाई, आज चाहिँ हामी स्काई वक आएको छ भन्दै भन्दै थियो दिदीले चाहिँ, तर उसले बोलेकै थियो तर मैले राख्नु सकिनँ। अन्त वरिपरिको दृश्यहरू एकदमै मजाको, मलाई एकदमै मजा आयो। अन्त दिनले पनि साथ दिएको होला, समयले पनि साथ दिएको, धैर्य गर्नुपर्छ, समयको मिठो फल खानुपर्छ भनेको जस्तै भयो।
लु हिँड्ने जाउँ अब।
हामी 1 तारिक गयौँ, हामी त्यो दिन गयौँ, यति मजा आयो, फोटोहरू खिच्नु पनि यति दामी, यति साह्रो मजा आयो, किनभने हामी लाइनमा बस्नु परेन है, सबैको चिजहरू हामीले एक्सपिरियन्सहरू गर्नु पायौँ त्यहाँ गएर चाहिँ, यहाँ यस्तो रहेछ, यहाँ उस्तो रहेछ भन्ने है। अन्त जुन चाहिँ सेकेन्ड भिडियो चाहिँ म रिल्समै हाल्छु, किनभने त्यो भिडियो चाहिँ मैले लामो हुन्छ भनेर चाहिँ हालिनँ। I love Dabling लेखेको रहेछ है, डब्लिङ रहेछ यो चाहिँ। अन्त त्यसो भन्दै अनि त्यहाँबाट हामी यहाँबाट उत्रेर चाहिँ हामीले यताउताको बाटोहरू देखायौँ, किनभने यहाँनिर चाहिँ यहाँबाट तल देखिने दृश्य चाहिँ यस्तो थियो है। अन्त यहाँबाट हामी ओह्रालो गयौँ, यसरी देख्यौँ। अन्त यहाँ जिप लाइन पनि रहेछ, तर हामीले जिप लाइन होइन, के भन्छ, साइकलमा होइन, मलाई त्यो आएन, के हो तपाईँहरूले नै बुझेर भन्नु होला, यसमा कमेन्ट गर्नु होला मिठो मिठो है। अन्त त्यसो भन्दै हामी चाहिँ खाजा खायौँ। अन्त यहाँनिर बसेर चाहिँ खाजा खायौँ। हेर्नु न, नानीले प्लेट चाट्दैछ है। उनीहरू एकदमै भोकाएको थियो। मेरो दिदीले चाउमिन खायो, हामीले चाहिँ मोमो खायौँ। अन्त त्यसो भन्दै thank you for watching. सबैले मिठो मिठो कमेन्ट गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, एक लाइक चाहिँ गर्नु नभुल्नु होला। त्यसो भए thank you for watching. सबैजनालाई बाई बाई।